नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो असाला भ्लगमा। आज पनि म खोलाको छेउमा आइपुगेको छु। ढडिया र जाल चाहिँ कम्ती थापेको छु, 5वटा मात्रै जम्मा। अब पर्छ कि पर्दैन हेरौँ। अहिले म बाटोमा हिँड्दैछु बाइक राखेर। आज कति पर्यो, आज 4-5 दिन दसैँ पछाडि 4-5 दिनपछि बल्ल म खोलामा आएको छु। हिजो खोलामा थापेर आएको थियो, आज बिहान उकाउन आउँदैछु। हेरौँ, खोला तरेरै जानुपर्ने हुन्छ, पारी छ, हेरौँ है त। अहिले म बाटोमा हिँडिरहेको छु, अब खोलाको छेउमा आइपुगेको छु। यहाँ छ खोला। यो आफै मैले त उयो नल्याएछ नि त डन्डा। ओ फर्केर जानुपर्ने भयो, जाल निकाल्ने डन्डै नल्याएछ। सर जाल अड्कियो भने निकाल्ने लट्ठी, निगालाको लट्ठी थियो, त्यो ल्याउनै बिर्सिएछ। म फर्किँदैछु, यहाँ माथि राखेको थिएँ यो, अहिले त बिर्सिएछ यो भिडियो गर्ने भनेर बोल्दा बोल्दा बिर्सिएछ। हेरौँ, गाउँघरमा फर्कियो भने सायद पर्दैन रे भन्छन्, आज अहिले म फर्किँदैछु यहीँ। हेरौँ है माछा पर्छ कि पर्दैन। यो डन्डा बिर्सिएछ, यो यहीँ बिर्सिएर गएछ। अब म जाँदैछु फेरि खोलामा। जाडो हल्का बढिसकेको छ है अहिले त। असोजको आज कति गते, 22-23 गते आज असोजको 23 गते गइसकेको छ। हामी हिँडिरहेका छौँ, हेरौँ माछा पर्छ कि पर्दैन। सेम प्लेस, सिप पनि छ, हल्का सिप बिहानको। र अब म यो खोला तरेर जाने पारी। ओ वहाँ छ एउटा ढडिया, एउटा तल, एउटा त मुनि छ। अनि यहाँ जाल 5वटा छ जम्मा जाल थापेको, हेरौँ त्यसमा पर्छ कि पर्दैन। म अहिले खोला तरेर वारी आइसकेको छु एउटा ढडियाको साइडमा। अहिले म ढडिया उकाउन जाँदैछु। एउटा चिप्लो छ अलिकति यहाँ ल्याउ खोलाको ठाउँ, हिँड्दैछु म। चिप्लो छ है साथी, कतिखेर उत्ताउनु पर्छ थाहा छैन। यहाँ भिडियो नि गर्नु पर्यो होइन, मोबाइल फेरि टुम्मुमै डुब्छ फेरि अहिले। मेरो ढडिया चाहिँ यहाँ थापेको थियो एउटा है, यहाँ छ ढडिया, हेरौँ हिजो थापेको। अब म यहीँबाट उक्काउन जाँदैछु है त ढडिया। ल ढडिया उकाउन लाग्यो।
परेको छ भन्दा तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस्, माछा चाहिँ छ, माछा चाहिँ परेको छ। अब हामी माथितिर लाग्नेछौँ। त्योभन्दा पहिला एउटा ठाउँ हेर्नुपर्ने थियो यहाँ। ढडिया थाप्ने ठाउँ कस्तो छ हेरेर आउँछु म। यत्रो सानो फुल्नु पनि रहेको छ यो सानो माछा राख्ने हो, यसलाई फुर्लुङ भन्छौँ है हामी। लो 20वटा परेको रहेछ माछा चाहिँ। यति भएको छ। अब दुईवटा ढडिया बाँकी छ उकाउन र 5वटा जाल। यो एउटामा मात्रै 20वटा परेछ। हेरौँ अब। मेरो एउटा जाल यहाँ रहेको छ है। म जाल उकाउने चाहिँ आज 5वटा मात्रै हो जाल, जम्मा 5वटा जालको यो फर्स्ट जाल उकाउँदैछु म। हेरौँ पर्छ कि पर्दैन।
परेको रहेछ यहाँनिर ठुल्ठुलो। दुईटा परेको। अब म ढडिया उकाउन गइरहेको छु। यहाँको ढडिया, तेस्रो ढडिया है। हेरौँ यहाँ माछा पर्छ कि पर्दैन। तेस्रो ढडिया उकाउन जाँदैछु है म। ल साथीहरू, यहाँ स्ट्यान्ड राख्छु, म चाहिँ उकाउन जान्छु ढडिया। ढडिया उकाउन जाँदैछु है। यहाँ पनि छ है साथीहरू। माछा चाहिँ भुरो यहाँ पनि छ, निकाल्ने ठाउँ भएन। माछा भुर्रा देख्नुभयो। अब यसलाई निकाल्ने चाहिँ कहाँ लगेर म ढडिया खोल्न गइरहेको छु। ठुल्ठुलो त होइन माछा, भुर्रा माछाहरू परिरहेको छ। अघि मैले तलको चाहिँ ठाउँ स्पेस नभएर देखाउन पाइनँ होइन। अहिले चाहिँ तल 20वटा परेको थियो, अहिले यहाँ कतिवटा परेको छ म गन्छु।
23वटा परेको छ साथी हो यहाँ। अब मेरो फुर्लुङ त यहाँ आइसक्यो। तल 22वटा, यहाँ 23वटा। अब अझ एउटा ढडिया उकाउन बाँकी छ र तिहारी 4वटा। यहाँ एउटा जाल छ है, पर्छ कि पर्दैन हेर्छु म। यहाँ त छैन, म जालमा छु। यहाँ पनि छ जाल, म हेर्दैछु। यहाँ पनि छैन। अर्को जालमा छ कि छैन हेरौँ। यहाँ पनि छैन। मैले दुईटामा तिनटामा खाली, एउटामा चाहिँ दुईटा परेको थियो होइन। अब यहाँ एउटा छ लास्ट। यसो माछा पर्छ कि पर्दैन, यहाँ स्ट्यान्ड राख्ने ठाउँ भएन, म यतिकै उक्काइदिन्छु। हेरौँ यहाँ यसरी नै पहिला हेर्छु। ल यो त ढडिया उकाएको पातहरू सबै आएछ। ओ एउटा चाहिँ परेछ माछा यही, त्यसमा चाहिँ एउटा परेछ माछा। अब मसँग एउटा ढडिया उकाउन बाँकी छ, हेरौँ त्यसमा अब पर्छ कि पर्दैन। म अब खोला तरेर वारी आइसकेको छु। अब एउटा ढडिया चाहिँ अलिक तल छ, यहाँ पुरा मेरो यहाँ चाहिँ मलाई अहिले चाहिँ प्यान्ट ड्रेस चेन्ज गरेको छु, प्यान्ट लगाएको छु, जाँगे त्यो खोलिदियो चिसो भएर। म तल गएर हेर्छु। यहाँ खोला तर्दाखेरि प्यान्ट राख्यो भने चाहिँ ठिक हुँदैन, त्यही भएर पुरा भिज्छ। ठिकै राखिदिन्छु। अब बाइक जाने हो। ए चाबी हरायो भनेर डराइरहेको फेरि सोल्टी राजा घटेर यति सानो भएछ, के माछा पऱ्यो होला खै। पानी त ढडियामै छैन आधै। हेरौँ तैपनि फेरि पनि है। पहिला त यहाँ परेको हो, पुरानो ठाउँ हो, त्यही भएर मैले यहाँ थापेको थिएँ। तर आज चाहिँ पानी त यति सानो भएछ।
एउटा रहेछ सानो, यसमा चाहिँ खालि पानी छैन, सब घटेछ पानी। ल है साथीहरू, म चाहिँ फर्केको अब घरतिर। दुईवटा ढडियामा पऱ्यो, एउटामा परेन, पानी नभएछ। हिजो त ठुलै थियो, आज पानी चाहिँ स्वाट्टै घटेछ। अब घर गएपछि हेरौँ माछा कति भएछ थालमा हालेर, र हामी अर्को भ्लगमा भेट्नेछौँ। आजलाई चाहिँ खोलाको भ्लग यति नै। हेर्दै गर्नुहोला मेरो भिडियोलाई, माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो राख्न चाहन्छु, भिडियो बन्द गर्छु। हस्, आजको तिहारी र ढडिया दुईवटा तिहारी म एउटामा एउटा, एउटामा दुईवटा परेको प्लस ढडियाको माछा गरेर यति रहेछ है। ओ बाहिर निस्क्यो, यति हो ल।